साथीहरू हो, ताली। पृथ्वीनारायण शाहले राष्ट्रिय एकीकरणमा जसरी महत्त्वपूर्ण योगदान पुर्याउनु भएको थियो, त्यही योगदान राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले पार्टी एकीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन् भने अब राष्ट्र निर्माणमा समेत राष्ट्र निर्माणमा राष्ट्रिय निर्देश गर्नुभएको बाटो हामीले अवलम्बन गरेका छौँ। अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरूको नामावली, अतिथि एवं जिल्ला निर्वाचन समितिका संयोजक श्री मोहन सिंह थापा, मोहन सिंह केसी।
धन्यवाद उद्घोषकज्यू। निर्वाचन संयोजक कमिटिका अनुसार मैले यो घोषणा उहाँको आदेश अनुसार गर्दछु। यो विषयवस्तुतिर नगएर खालि यो प्रस्ताव मात्रै उहाँको आदेश अनुसार पढ्न गइरहेको बेहोरा जानकारी गराउँ। 11 ख र ग अनुसार सर्वसम्मत रूपमा गरेको छ। यो चाहिँ मतलब हामी सदस्य श्री रामचन्द्रमणि न्यौपाने, सदस्य श्री बेगबहादुर ओली, सदस्य श्री श्रीधर सुवेदी, सदस्य श्री यज्ञराज रेग्मी, सदस्य श्री भूमिप्रसाद न्यौपाने, सदस्य श्री लालबहादुर ओली, सदस्य श्री दलबहादुर नेपाली, सदस्य श्री तिलक साई, सदस्य श्री चन्द्रबहादुर विष्ट, सदस्य श्री छोटेलाल थारू, सदस्य श्री कालीबहादुर ओली, सदस्य श्री तेजेन्द्र बहादुर शाही, सदस्य श्री दुर्गा भारती, सदस्य श्री कमल शाही, सदस्य श्री शम्भु कुमार भट्टराई, सदस्य श्री छगबहादुर ओली, सदस्य श्री कविता चौधरी, सदस्य श्री सहबान बेरुवा, श्री प्रेमलाल थारू, सदस्य श्री नरेन्द्र बहादुर सिंह ठकुरी, सदस्य श्री गगनबहादुर सिंह, सदस्य श्री श्री प्रसाद लाल बस्नेत। यो सल्लाहकार समिति। त्यस्तै पार्टीको विधानको धारा 4(5 अनुसार नगर कार्य समितिको निर्णयले नगर अध्यक्ष र अन्य 3 जना जिल्ला पार्षदमा पठाउने व्यवस्था अनुसार कार्य समितिका निम्न सदस्यहरूलाई जिल्ला पार्षदमा पठाउने निर्णय गरियो।
मलाई उचित लागेछ। अब त्यो तपाईहरुको पनि मेहनतमा निर्भर हुन्छ। अहिलेसम्म कंग्रेस र एमाले यहाँ रजाई गरिराखेका थियो।
हेलो।
हामी साथीहरू फुटेको कारणले पनि हामी केही कमजोर भएको थियौँ र अब बिस्तारै बिस्तारै यो नगरपालिका मजबुत भइसकेको छ र आउने दिनहरूमा यो वैशाखमै स्थानीय निकायको निर्वाचन हुन सक्छ भन्ने कुराहरू आइराखेको छ।
हाँ?
त्यो क्रममा हामी हरेक वार्डमा जित्न सक्ने उचित मान्छेलाई टिकट दिएर यो नगरपालिकालाई कब्जा गर्न प्रयास गर्नुपर्छ।
हाँ? नाइ, घटेको घट्यो त तिमीले 2400 भन्थ्यौ, त्यहाँ 2300मा लगाएको 500 घटेन र त्यसैमा भनेको मैले।
खालि बोलेर हुँदैन, अझै हामीका मान्छे पुग्दैन होला, अझै अरू पार्टीबाट मान्छे ल्याउनु पर्छ होला। ठुलो हृदय राखेर मान्छे प्रवेश गरौँ, मान्छे ल्याऊँ र आफ्नो यो नगरपालिकालाई जित्ने स्थितिसम्म लिएर जानुहुन्छ भन्ने निर्वाचित अध्यक्ष लगायत उहाँसित आउनुभएका सम्पूर्ण टिमलाई म पार्टीकै तिरबाट हार्दिक बधाई र अभिनन्दन गर्दै मलाई अर्को आफ्नै मेरो पनि एउटा वार्डमा यस्तै अधिवेशन छ, आफै पुग्नुपर्ने भएकोले म धेरै लामो कुरा नगरौँ।
अब के भनौँ कान्छी, मैले अर्डर दिइनँ, एकचोटिलाई मेरो गल्ती भयो होइन। अब के भनौँ, म अहिले यहाँ कार्यक्रममा छु फेरि। अब अहिलेलाई ल्याऊ, अर्कोचोटिलाई उ गर ल।
तपाईँहरूसित पटक पटक भेट्दै गर्छु, म यहीँ हो, मेरै जिल्ला पनि हो यो। तपाईँहरूसित हरेक महिना 2-4 महिनामा भेट्दै गर्छौँ, तर सङ्गठनको विषयलाई गम्भीरताका साथ नगरका अध्यक्ष लगायत पदाधिकारीहरूले यो नगरपालिकालाई मजबुत गर्नुहुन्छ भन्ने विश्वासका साथ अब म आफ्नो कुरा यहीँ अन्त गर्न चाहन्छु। जय राष्ट्र, जय जनता, धन्यवाद।
कोहलपुर नगरपालिकाका 13वटै वडाहरूमा निर्विवाद रूपमा हामीले अधिवेशन सम्पन्न गरेर आज नगर अधिवेशन सम्पन्न गरेका छौँ। अवश्य पनि तपाईहरू सुनिनु भएको छ, जुझारु अत्यन्तै सुझबुझ भएको र समावेशी पनि भएको टिम नगर अधिवेशन मार्फत आज सर्वसहमत भएको छ। सर्वप्रथम तपाईहरूलाई मेरो तर्फबाट र पार्टीको तर्फबाट बधाई।
हामी यो राप्रपा नेपाल छुट्याउन हुँदैन। हामी एक भएर विरोधी पार्टीहरूलाई।
हराउनको लागि हामी एकजुट हुनुपर्दछ। हामी हाम्रो पार्टीको लागि लडाइँ होइन, हामी विरोधी पार्टीको लागि लडाइँ लड्नु पर्दछ। हाम्रो पार्टी अहिले एकजुट भएर बलियो भएको छ। हामी एक ढिक्का भएर अगाडि बढ्नेछौँ भन्ने मलाई लाग्छ। हाम्रो महिला दिदीबहिनी दाजुभाइहरूले पनि हामीलाई साथ दिनुहुनेछ। आज हाम्रो यो नगर अधिवेशन पनि लगभग सम्पन्न र सहमतिबाट सम्पन्न भएको छ र नगर अधिवेशनमा सफलताको कामना गर्दै जय राष्ट्रवाद।
टिमलाई पनि धन्यवाद दिन चाहन्छु क्षेत्र नम्बर 1 को तर्फबाट। र आज पार्टी एकीकरण भएको छ र हाम्रा आदरणीय नेताहरूज्यूले देशको लागि केही सोचेर हामी पनि अगाडि बढिरहेका छौँ। यो परिषद अझै पनि सफलता होस् भन्दै मेरा दुई शब्द यहीँ राख्दै बिदा हुन्छु। हस्त नमस्कार।
हामीले जुन संगठन निर्माण गर्ने सोच बनाएर अगाडि बढेका थियौँ, करिब 50-60, 50-52 जना साथीहरूको यहाँ अनुपस्थिति भएको कुरा छ। यसले केही न केही हामीलाई वास्तवमा भन्ने हो भने म यो विषयमा केही टिप्पणी गर्नुपर्ने कुरा पनि आयो।
र आज भर्खरै केही समय अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टी कोहलपुर नगरपालिका अन्तर्गत रहेका 13वटै वार्डमा सहभागिता गर्नुहुने सम्पूर्ण पार्टीका कार्यकर्ताहरूले साँच्चीकै राष्ट्रिय प्रजातन्त्र पार्टी भित्र मतभेद नभएर एकता छ भनेर प्रदर्शन गर्नुभएको छ। वडा नम्बर 1 देखि वडा नम्बर 13 सम्म गठन गर्ने क्रममा पनि विभिन्न छलफलका बावजुद, विभिन्न इच्छाका बावजुद साथीहरूले सहमति गर्दै वडा अध्यक्ष लगायत वडा कार्य समिति गठन गर्नुभयो र आज निर्धारित समयकै आधारमा माघ 12 गते हामीले कोहलपुर नगरपालिका अन्तर्गत हाम्रो पार्टीको इकाइ समिति गठन गर्ने निर्णय गरेका थियौँ। त्यो निर्णय बमोजिम आज सम्पूर्ण 13 वडाबाट उपस्थित हुनुभएका पार्टीका कार्यकर्ता नेताहरूले जुन सहमति देखाएर नगर कार्य समिति साँच्चीकै एकताबद्ध रूपले गठन गर्नुभएको छ, त्यसको लागि यो वातावरण सिर्जना गर्ने र यो वातावरणलाई सार्थक रूपमा निष्कर्षमा पुगाउने लगायत निर्वाचनमा प्रत्यक्ष नेतृत्व दिने क्रममा विभिन्न जिम्मेदारी प्राप्त गर्नुहुने अध्यक्षज्यू लगायत विभिन्न सदस्यज्यूहरूलाई म हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र यसको आवश्यकतालाई सबैले अनुभूति गर्नेछन्। हामी संयमित हुनुपर्दछ, हामी विवेकवान हुनुपर्दछ, हामी अर्काको अन्यायमा प्रतिशोध गर्न सक्ने उच्च मनोबल भएको एउटा नेतृत्व हुनुपर्दछ। कतै अन्याय हुन्छ भने त्यसको प्रतिकार गर्न सक्ने उच्च मनोबल बनाएको व्यक्तिको रूपमा स्थापित हुनुपर्दछ। यसरी हामीले आफ्नो एउटा बेग्लै पहिचान, पार्टी आज थरी थरीका पार्टीहरू स्थापित भएका छन्। आफूलाई प्रमुख पार्टी भन्नेहरू पनि यो कोहलपुर नगरपालिकाभित्र हाम्रो वर्चस्व छ, हाम्रो ठेक्का हो भनेर पनि अगाडि बढेका छन्। तर ती पार्टीका कार्यकर्ताको पन्थीमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्नुभएका सम्पूर्ण पार्टीका कार्यकर्ताहरूले आफ्नो बेग्लै पहिचान बनाउन सक्नुहोस्।
र तपाईहरुको पहिचानले आम यस भेगका जनतालाई आफ्नो दुःख दर्दमा साँच्चीकै मलम लगाउने पार्टीका कार्यकर्ता, राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता हुन् भन्ने एउटा भरोसा र विश्वास उत्पन्न गर्न सक्छ। स्वाभाविक रूपले हामीतिर आकर्षित भएर हाम्रो पक्षमा हाम्रो विचार र हाम्रो नीतिलाई आत्मसात गरेर आउन सक्छन्। त्यसकारण हामी आज थोरै होला, त्यो आफ्नो सन्दर्भ छ, तर थोरैबाट एकबाट 11 हुन्छ। त्यस्तै हामी थोरैबाट धेरै बनाउने, थोरैबाट हामीले संख्या थप्दै जाने हो। एउटा इँटामाथि अर्को इँटा थप्दै गयो भने जगबाट कयौं तलाको महल तयार बन्न सक्छ। त्यस्तै प्रारम्भमा जग हाल्दा हजारौं इँटा एकैचोटि प्रयोग गरिँदैन। सुरुवातमा एउटा दुईटा इँटाबाट सुरु गर्दा त्यहाँ हजारौं इँटाको खपत गरेर ठुलो एउटा महल दरबार निर्माण हुन सक्छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेका सम्पूर्ण साथीहरूलाई म विनम्रताका साथ निवेदन गर्छु, कहिल्यै पनि मनोबल कमजोर नगर्नुहोस्, कहिल्यै पनि हीनता बोध नगर्नुहोस्, कहिल्यै पनि आफ्नो मनलाई कसैले दबाउन खोज्छ भने हीनता बोध गरेर म पार्टीको हुँ कि होइन भन्ने किसिमको असमञ्जस्य वातावरणमा आफूलाई कहिल्यै नपार्नुहोस्। तपाई एक्लै भए पनि कुनै चौराहामा खडा हुनु पर्यो भने म राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता हुँ, म जनताको समस्यालाई नेतृत्व गर्न जुनसुकै चुनौती पनि सामना गर्न तयार छु भन्ने एउटा उच्च मनोबल लिएर गयौँ भने हाम्रो पछाडि ठुलो जमात आउँछ। हामी सबैका आकर्षणका पात्र बन्छौँ, आकर्षणका केन्द्र बन्छौँ र त्यसरी जमात हाम्रो तयार हुन्छ।